हेलो साथीहरू, नमस्कार सबैजनामा। के छ हाल खबर? सन्चै आरामै? म पनि सन्चै आरामै छु। आज फेरि म एउटा कुखुरा काट्दैछु है। लोकल भन्नाले यो कोइलर हो, घरको कोइलर आज काट्न आँटेको। ल अब सुरु गरौँ है। कुखुरा काट्नलाई हामी रेडी गर्दैछौँ। छोरोले समात्दैछ, म अब काट्नेलाई। 3 किलोको जति, 3.5 किलो जतिको भाले होला यो। ल अब यो रेडी भयो काटेर। अब यसलाई भुत्ला निकाल्न पर्यो। भुत्ला निकाल्नको लागि हामी पानी गरम गरेर पहिल्यै राखेको थियौँ। यसरी हामी कुखुरामाथि पानी खनायौँ अनि यो सिज्छ, अनि यसको भुत्ला निकाल्ने हो। तातो पानीले अब हामीले यसलाई निकाल्ने। यसरी भुत्ला तातो छ, पानी धेरै तातिएको थियो।
गायब करत है। हमार त कहाँ छुआ के आई हमरा महतरिया बेटा फटोली में बैठल रही। आइल आइल हेरो ऐसे कह डालो हम ऐसे कह के गायब कर दो, ऐसे रहो ऐसे बंद बना के हमार पूरा विश्वास। हाँ, ये दीदी।
अब यसरी हामीले भुत्ला निकालिसक्यौँ। कोइलर हो यो, कोइलर लोकल होइन, लोकलको माउले निकालेको कोइलरले थुनेको यो भाले। मजाले यसरी साफ गर्ने। अब साफ भइसक्यो।
वहाँ फेंकिया बाबू, वहाँ खाना में फेंकिया, तब से कखन जरा दे।
भुत्ला जति अब खर्न थाल्ने।
सुखाइल खर में।
अब हामी भुट्न सुरु गरौँ। यसरी ग्यासमा मजाले भुट्ने। बुढीले कुर्सी लाएर भुट्दै थियो। यसरी ग्यासमा पोलिरहेको छ। हाम्रो कान्छो फुचुङ्रे पनि आयो। हाम्रो फुचुङ्रेले उहाँ मोबाइल चलाएर बसेको छ। यहाँ चाहिँ हामीले कुखुरा भुट्दैछौँ। यसरी मजाले सबै भुत्लाहरू जलाइदिनु पर्छ अनि बल्ल राम्रो हुन्छ, स्वाद हुन्छ। अनि यसलाई फेरि फर्काउने, फर्काएर पनि यसलाई मजाले पोल्ने। यसरी कुखुराहरू मजाले पोल्नुपर्छ। कता कता भुत्ला छ, सबै भुत्ला मजाले जलाइदिनुपर्छ। अब लगभग लगभग हाम्रो कुखुरा पनि पोलेर भ्याउन भइसक्यो। अब यसलाई काट्न जाने, काट्नको लागि रेडी भइसकेको छ। अझै खुट्टातिर रहेछ अरे, खुट्टातिर अलि पोल्ने छैन, खुट्टातिर पनि पोल्ने रे। यसरी पोल्नुपर्छ है कुखुरा।
यो हाम्रो घरमै छ यो भोलभोरे। अलि मजाले पोल्यो भने स्वाद आउँछ कुखुराको, लोकलको जस्तो। यो लोकल कुखुरा त होइन, कोइलर हो, कोइलर। घरमा पालेको, छुट्टै तरिकाले पालेको कोइलर, थुनेर पालेको होइन। अब यसलाई स्टार्ट गरौँ काट्नलाई। मैले काट्नलाई यहाँ उधाइरहेको छु। हाम्रो कुखुरा यता रेडी छ। माटै माटो छ, हेर्नु त, काम गरेर भर्खर आएको। यसरी टुक्रा टुक्रा पार्ने, मसिनो मसिनो पिस। पहिला सुरुमा घाँटी मजाले काटे, यो कचरा जति चाहिँ फालिदिने है। कचरा म सुँगुरको लागि राखिदिएको छु। अब यसरी मसिनो मसिनो पिस पार्ने, धेरै ठुलो पार्नु हुँदैन, मसिनो गरेर पार्नुपर्छ। कति सालपछि भर्खर मैले काटेँ यो कुखुरा। विदेशबाट आएर भर्खर काट्दैछु सायद यो कुखुरा। यता बुढीले त यसको भुँडी र कलेजोहरू केलाउँदैछन्। ल अब स्टार्ट गरौँ हामी कुखुरा पकाउनलाई। पहिला तेल ततायौँ यता, अनि तड्का लगायौँ फोरन। गाउँघरमै जस्तै यो आगोमा पकाएको हामी। यसरी हामीले तेल तताएर
कति काट्थ्यो ऐसे के काट्थ्यो। ओ काहीँ जाउन् उति बैठाएको नि।
तड्का लगायौँ। अब प्याज हाल्ने, प्याज हालेर पनि यसलाई मजाले भुट्नुपर्छ। यत्तिको मजाले आगो पुरा मजाले बलिरहेछ। आगोमा पकाएको टेस्टी हुन्छ अरे, त्यही भएर हामी आज आगोमा पकाउँदैछौँ। प्याज चाहिँ मजाले भुट्नुपर्छ है। मजाले भुट्यो भने रातो अनि टेस्ट बढी आउँछ। फेरि चलाइदिने। कुखुरा अलि धेरै छ, त्यही भएर धेरै तेल अलि धेरै हालेको। लगभग 3.5 किलोको कुखुरा छ। प्याज पाकिसक्यो, अब मसलाहरू हालेर पनि भुट्ने। मैले मसला हालेर पुरा भुटेँ मजाले। यसलाई सिलौटोमा पिसेको मसला हालेर मजाले अब यसलाई फ्राई गर्ने। यसरी चलाइराख्नुपर्छ, मजाले मिक्स हुन्छ। भिडियो मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला सरोज युट्युब च्यानललाई, सरोज किचन च्यानल। हाम्रो मसला अब रेडी भइसकेको छ। मसला रेडी भइसक्यो। अब हामीलाई यसमा चिकन हाल्नलाई रेडी भइसकेको छ। हाम्रो त कुखुराहरू पनि धेरै छन्, आइरहेको छ, त्यही भएर लखटक। हाम्रो काम पनि भइरहेको छ।
गर्मी छ हौ।
बुढी मेरो पानी लिन गएछन्। यतिको मसला भएपछि अब चिकन र हाल्नलाई रेडी भयो। नुन हाल्यो, नुन हालेर पनि मिक्स गर्नु पर्यो एकछिन। हेर्नुहोस्, यत्तिको मसला भुट्नुपर्छ है। अब हामीले टमाटर पनि हाल्यौँ। चिकन हाल्नलाई बाँकी छ। यहाँ हामीले धोएर मजाले चिकन राखिसकेको छौँ। टमाटर हालेर टमाटरलाई पनि मजाले एकचोटि मिक्स गरिदिने। आगोमा पकाएको टेस्टै अर्को हुन्छ है। सके घरमा हुँदाखेरि तपाईँहरूले आगोमा बनाएर एकचोटि खानु त कस्तो टेस्टी हुन्छ।
के ले टमाटर ल्यान
फेक दला उ।
कहाँ फेंकली बा धोके डंडी से।
चलाउँदै पकाउँदै गर्नुपर्छ। टमाटरलाई पनि गलाइदिनुपर्छ। टमाटर कम्ती भयो, टमाटर फेरि हाल्नु। टमाटर थोरै भयो, त्यही भएर फेरि टमाटर हाल्ने।
बुटका।
हेर त।
हावा आगी कहाँ।
बाहर करो ना, बाहरे ऊपरे।
आग लागत यार। डर डर गल्ती का पाकत पाकत कहाँ चित्त नहीं बुझल।
यता हाम्रो चिकन हालेर पकाइसकेका छन्, म भिडियो बनाउन पाएन।
का करे।
लगभग लगभग हाम्रो चिकन पाकिसक्यो।
एकदम हो दिदी का करती।
म अलिकता उता काम पऱ्यो, त्यही भएर गएँ, भिडियो बनाउन पाएन साथीहरू।
ऐसी से तर त कितना नहीं है ने।
20 मिनट भइसकेको छ चिकन पकाएको। अब हाम्रो चिकन लगभग लगभग रेडी भइसकेको छ।
जा पका के नाश्ता दे दियो इनका
एकचोटि यसरी ढाकिदिने अनि ढाकेर
दे दे।
अब के फेर फेर बनाउँदैछ।
फेरि चलाइदिने। यसरी बनाएको चिकन साह्रै मिठो हुन्छ।
तो दकले तब पानी डारा।
कसले कसले यसरी गाउँघरमा पकाएर खानुभएको छ, कमेन्ट गर्नुहोला है। खुट्टा मेरो लागि राखेको यो खुट्टा मिठो हुन्छ।
कहाँ हो? के खाए?
गोल्डी मसाला मंगाई त।
अझ एकचोटि यसलाई मजाले ढाकिदिनुपर्छ।
नहीं, मसाला मासु के मंगाइली खेर पाइए।
लगभग लगभग हाम्रो चिकन पाक्न आँटिसक्यो। अलिकता ठुलो आगो बनाइदिने।
कहाँ चित्त नहीं बुझल। का करे।
ल साथीहरू, फाइनली हाम्रो चिकन रेडी भयो है। यत्तिको भएपछि हाम्रो चिकन रेडी भयो। अब भातसित खाने या भुजासित खानलाई यो रेडी भइसक्यो। आजलाई यति नै साथीहरू, thank you.